गराउने यस संस्थाको उद्देश्य रहेको बेहोरा अनुरोध छ। स्थानीय क्षेत्रको निक्षेप स्थानीय क्षेत्रमै लगानी गरिने भएकोले यस संस्थासँग आबद्ध सम्पूर्ण सदस्यज्यूहरूको निक्षेप सुरक्षित रहनेमा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छौँ। आगामी दिनहरूमा सम्पूर्ण महानुभावहरूको तर्फबाट यस संस्थाप्रतिको आर्थिक विश्वास, सल्लाह र सुझावको अपेक्षा गर्दै समीक्षा वर्षमा भएका कमी कमजोरीहरूको सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ यस संस्थाको तर्फबाट विश्वास दिलाउन चाहन्छु। दोस्रो नम्बरमा ख लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक। आर्थिक वर्ष 2082-83 को लागि यस संस्थाको लेखा परीक्षण गर्न विभिन्न लेखा परीक्षकज्यूहरूबाट कोटेसन प्राप्त भएको र सो कोटेसनहरूमध्ये P Bhatt and associate chartered accountant Bhimdatta 6 कञ्चनपुरलाई मिति 2082 असोज 31 गते बसेको सञ्चालक समितिको 41औं बैठकबाट निर्णय भई सिफारिस भइआएकोले उक्त लेखा परीक्षकले आर्थिक वर्ष 2082-83 मा संस्थामा हुने वित्तीय कारोबारको बाह्य लेखा परीक्षण सम्पन्न गर्न नियुक्तिका लागि सिफारिस भइआएकोले सभा मार्फत अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछु।
लहलहमा आएर हामी केही काम गरिदिन्छौँ। शिव शिखर सहकारीमा धेरैजना कञ्चनपुरका मान्छेहरूको पनि सुदूरपश्चिमका मान्छेहरूको धेरै रकम डुबेको छ। मैले व्यक्तिगत रूपमा यसरी साधारण सभामा बोल्दाखेरि त त्यहाँ नबोल्नुहोस् है पनि भनेको थिएँ धेरै ठाउँमा, किनकि को हो अध्यक्ष हामीलाई थाहा छैन, को हो त्यसको सचिव थाहा छैन, कोषाध्यक्ष को हो थाहा छैन, कहाँ हो त्यसको हेड अफिस त्यो पनि थाहा थिएन। मेरो भान्जीलाई नोकरी लगाइदियो भनेर मैले सदस्य बन्नुपर्छ भन्ने छैन नि त त्यसमा। त्यसो भएको हुनाले यो सहकारीमा त सबैलाई चिनेका छौँ हामीले। निर्धक्क पैसा राख्यो भने विष्णु सिंह विष्ट सरलाई चिन्नु भएको छ नि, अघि धेरैजनाले उहाँको परिचय दिइसक्नु भएको छ, मैले त्यो झन् समय खर्च गर्दैन। अहिले सल्लाहकार समितिको अघि यहाँ बोल्नु पनि भयो शङ्कर बहादुर विष्ट सर, पूर्व प्रमुख जिल्ला अधिकारी प्रशासक हुनुहुन्छ, अहिले अधिवक्ता पनि हुनुहुन्छ, यहीँ घर हो। र यो सबै सञ्चालक समितिमा 9 जना जति छन्, सल्लाहकार जो जो छन्, उहाँको घर कहाँ हो, उहाँको यसो अहिले प्रतिवेदनमा हेर्दाखेरि तपाईँहरूले पनि पढ्नुभयो भने उहाँहरूलाई चिन्नुहुन्छ, कर्मचारीहरूलाई सबै चिन्छौँ हामी। त्यसैले सहकारी भन्ने बित्तिकै आफू पनि त्यहाँ सहभागी भएर सहकार्य गरेर काम गर्ने संस्था भयो भने त्यहाँ सेयर हाल्ने हो निर्धक्क। अब तपाईँ हामीहरूले।
पारदर्शिताको माध्यमबाट सहकारीको मार्गलाई सुदृढ पार्दै आएको छ। यस यात्रामा सबै सदस्यहरूको विश्वास, सञ्चालक समितिको प्रतिबद्धता र कर्मचारीहरूको मेहनतले संस्थालाई आज सफलताको उचाइमा पुर्याएको छ। आजको वार्षिक साधारण सभा हाम्रो गत वर्षको समीक्षा र आगामी वर्षको योजना निर्माण गर्ने महत्त्वपूर्ण अवसर हो। त्यसैले आजको यो सभाबाट हामीले विगतका उपलब्धि, आगामी योजनाबारे यहाँहरूबाट उपयोगी सुझाव र मार्गदर्शन पाउने अपेक्षा राखेका छौँ। म आशा गर्दछु यो सभा हाम्रो सहकारीको प्रगतिको मानचित्र तय गर्ने एक प्रेरणादायी मञ्च बन्न सकोस्।
कञ्चन को अपरेटिभ सर्भिस लिमिटेडको हामीले यस संस्थाको हालसम्म भएका प्रगतिहरू लगायत सम्पूर्ण कुराहरू कोषाध्यक्षज्यूको प्रतिवेदन र सदस्यज्यूहरूले जुन हामीलाई ब्रिफिङ गर्नुभयो र यस संस्थाको म साधारण सदस्य पनि भएको नाताले यस संस्थाले जुन उत्तरोत्तर प्रगति गरिरहेको छ, यो अझै उत्तरोत्तर प्रगतितर्फ लम्किने कुरामा हामी विश्वस्त छौँ र सञ्चालक समितिमा विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण यस क्षेत्रको प्रतिष्ठित व्यक्तित्वहरूले यसमा जुन हामी सबैलाई सँगै लगेर जानुभएको छ र यो संस्था आज एउटा स्थापित संस्थाका रूपमा छोटो समयमा स्थापित संस्थाका रूपमा उभिएको छ र हामीलाई गर्वसाथ यस संस्थाको सदस्य भएको गर्व छ र यस संस्थासँग अझै पनि विशिष्ट व्यक्तित्वहरू जोडिँदै जानुहुने कुरामा हामी विश्वस्त छौँ र जुन सहकारी क्षेत्रमा जुन देशभरि रहेको जुन निराशाजनक स्थिति छ, त्यो यस संस्थाभित्र कुनै पनि हालतमा त्यस्तो अवस्था नरहेको र हामीले अहिले पनि धेरै प्रगति भएको हामीले सम्पूर्ण तथ्य, हामीले सम्पूर्ण सूचाङ्कहरूबाट पनि यो कुरा हामीले प्रष्ट रूपमा पाएका छौँ। हिजोका दिनमा पनि आदरणीय व्यक्तित्वहरूले जुन कञ्चन ब्याङ्कको यो क्षेत्रमा स्थापित गर्नुभयो र त्यस संस्थालाई अझै निरन्तर रूपमा जाने रूपमा नै यो संस्थालाई यहाँहरूले यस क्षेत्रमा ल्याउनु भएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र विगतका दिनमा जुन उहाँले सहकारीलाई मर्ज गरेर यो संस्था अगाडि आएको हो र हामी त्यो दिनदेखि पनि यो संस्थासँग नजिकबाट निहालिरहेको अवस्थामा आज संस्था अझै उत्तरोत्तर प्रगति होस् भन्ने म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यस संस्थाको चौथो वार्षिक साधारण सभामा मलाई पनि दुई शब्द राख्ने मौका।
यहाँहरूको विश्वासलाई निरन्तर राख्न हामी सबै प्रतिबद्ध रहने बेहोरा समेत अनुरोध गर्दछौँ। तेस्रो साधारण सभाबाट नियुक्त लेखा परीक्षकबाट समितिले यस संस्थाको आर्थिक वर्ष 81-82मा भए गरेको आर्थिक कारोबारको लेखा परीक्षण गराइएकोमा उक्त लेखा परीक्षक P Bhatt and associate chartered एकाउन्टेन्ट्सले पेश गरेको लेखा परीक्षण प्रतिवेदनका आधारमा समष्टिगत आर्थिक विवरण व्यय बमोजिम रहेको बेहोरा अनुरोध छु, जुन हजुरहरूको हातमा छ। आर्थिक वर्ष 81-82का कारोबारको विवरण। सहकारी अनियमितताका कारण समस्याग्रस्त सहकारीहरूको विभिन्न सञ्चार माध्यममा समय समयमा प्रकाशित भइरहेका विभिन्न घटनाहरूका कारण न्यून ब्याजदरमा भए पनि बैंकमा बचत गर्ने धारणा वृद्धि भएकोले थप सदस्यहरू वृद्धि गर्न चुनौतीपूर्ण रहेको छ, जसका कारण बचत सङ्कलनमा आएको सङ्कुचनले सदस्यहरूले माग गरे अनुसार अपेक्षित रूपमा कर्जा प्रवाह हुन नसकेको आर्थिक वर्ष 81-82मा कुल आयमा असर पर्न गएको छ। तथापि संस्थाले स्थापना कालदेखि नै सहकार्य, आत्मनिर्भरता र आर्थिक सशक्तिकरणको लक्ष्य लिएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा समुदायको उत्थानका लागि निरन्तर रूपमा काम गर्दै आएको छ। संस्थामा सदस्य सङ्ख्या निरन्तर वृद्धि भइरहेका छन् र सदस्यहरूको बचत, कर्जा र सेवा विस्तारमा उल्लेखनीय प्रगति भएको छ। यसका साथै आर्थिक वर्ष 81-82मा सहकारी विभागबाट स्वीकृत कार्यक्षेत्रहरूमा थप सेवा केन्द्रहरू विस्तार गर्न सहकारी संस्थाहरूप्रति बढ्दो अविश्वासका कारण सिर्जना हुन गएका कारण यस सरकारी एवं सरकारी नीतिका कारण थप सेवा केन्द्रहरू विस्तार गर्न सकिएको छैन। रूपमा संस्थाको प्रगति लेखा परीक्षण प्रतिवेदन देखिन आएको छ, जुन निम्नानुसार यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 81-82मा यस संस्थाको समष्टिगत आर्थिक विवरण मैले यहाँहरू समक्ष गत आर्थिक वर्षको र यस आबको विवरण राखेको छु। कुल बचत 80-81मा 8 करोड 51 लाख, राउन्ड फिगरमा 8 करोड 51 लाख छ भने यस समीक्षा वर्षमा 11 करोड 28 लाख पुगेको छ, जुन 32.52%ले वृद्धि हो, जुन यहाँहरूसम्म त पहिले पनि आइसकेको छ। चुक्ता पुँजी 5 करोड 95 लाखमा 6 करोड 32 लाख पुगेको छ, 6.11ले वृद्धि भएको छ। संस्थागत ऋण भन्नाले बुटोलको एउटा संस्थाबाट, सहकारी आरएसडिसी भन्ने संस्थाबाट हामीले 3 करोड रुपियाँ 8.4% ब्याज दरमा लिएका छौँ। सञ्चालक समिति धितो, हामी धितो बसेका छौँ। हामीसित भएका लाल पूर्जाहरू, हामीसित भएका सबै कुराहरू धितो छन्। हामीले यो संस्थाको लागि ल्याएका छौँ, जुन लगानी पश्चात संस्थाकै हित होस् भनेर 3 करोड रुपियाँ त्यहाँबाट ल्याएका छौँ। जसअनुसार जम्मा पुँजी गत वर्ष 14 करोड 47 लाख थियो भने यो वर्ष 20 करोड 60 लाख पुग्न गएको छ। कुल कर्जा 11 करोड 53 लाख थियो भने गत वर्ष यो वर्ष 17 करोड 97 लाख पुगेको छ। ब्याज आम्दानी 1 करोड 84 लाख थियो गत वर्ष भने 2 करोड 35 लाख। यो हामीले जुन फन्डहरू संस्थामा राखेका छौँ त्यो बाबत तिर्नुपर्ने ब्याज हो। ब्याज खर्च यो आम्दानी हो भने यो गत 67,80,000 र 90,41,000 चाहिँ खर्च हो। कर्मचारी खर्चमा गत वर्ष 47,85,000 खर्च भएको थियो, यो वर्ष घटेर 46,74,000 खर्च भएको छ। किन अप्नाएको छ हामीले यसमा। कार्यालय सञ्चालन खर्च 19,55,000मा।